प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार हुन नदिने आफ्नो संकल्प पुनः दोहोर्याउनु भएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणका लागि आफूले कोसिस गरिरहेको पनि स्पष्ट पार्नुभयो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले म भ्रष्टाचार गर्दिन भन्ने आफ्नो प्रतिबद्धता भने 100% कार्यान्वयनमा आएको दावी गर्नुभयो। भ्रष्टाचार गर्न दिन्न भन्ने आफ्नो भनाइ पूर्ण रूपमा कार्यान्वयनमा नआएकाले मुलुकमा अझै पनि भ्रष्टाचार भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले आफूले भ्रष्टाचार नगर्ने कुरामा ढुक्क हुन पनि पटक पटक आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचार हुन नदिन शून्य सहनशीलताको नीतिलाई निर्गम ढङ्गले कार्यान्वयन गराउने दृढता पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणका लागि कडा कदम चाल्न सम्बन्धित निकायलाई पनि सचेत गराउनुभयो।
प्रधानमन्त्रीले आफूले भ्रष्टाचार गर्न हुँदैन, अरूलाई गर्न दिनु हुँदैन। ट्रान्सपरेन्सी इन्टरनेसनलको तर्फबाट बोल्दै गर्दा उहाँले व्यवहारमा पनि कार्यान्वयन होस् यो कुरा भन्नुभयो। दुईटा कुरा मैले त्यसमा भनेको छु। एउटा, म भ्रष्टाचार गर्दिनँ, अर्को भ्रष्टाचार गर्न दिन्न। म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा 100% कार्यान्वयन भयो, ढुक्क हुनुहोस्। गर्न दिन्न भन्ने 100% कार्यान्वयन भइसकेको छैन, गर्न खोजिराखेको छु। 100% कार्यान्वयन भइसक्यो भनेर कसरी भन्न सक्यो र? त्यो चाहिँ 100% कार्यान्वयन भइसक्यो भने फेरि यहाँहरूले नै भन्नुपर्छ, यो पनि भइसक्यो है भनेर। मैले गर्न सक्ने पहिलो कुरो आफूले भ्रष्टाचार नगर्ने, त्यो चाहिँ ग्यारेन्टी। दोस्रो, म कोसिसमा छु, गर्न दिन्न, यो मेरो प्रयास। र यो प्रयास प्रभावकारी ढङ्गले र निर्मम ढङ्गले। मैले शून्य सहनशीलता भनेको त्यसलाई आलोचनाप्रति शून्य सहनशीलता भनेछन्। आलोचनालाई म हार्दिक स्वागत गर्छु, तर आलोचना होइन, विरोधका लागि विरोध मात्रै गर्ने चलनको बाढी आएको छ। कतै आलोचना छ कि राख्न पनि खोज्छु म त्यसभित्र।
बुद्धि भएकाहरूले त्यसको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने गरेकाले त्यसलाई नियन्त्रण गर्न कठिनाई भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन भनेर ठूलो स्वर गर्नेहरूले नै भ्रष्टाचार गर्ने गरेको पाइएकोमा आफू अचम्मित भएको पनि बताउनुभयो।
मैले अहिलेसम्म भ्रष्टाचार गर्छु भन्ने मान्छे भेटिनँ, कोही भेटेको छैन। थामी नसक्नु, रोकी नसक्नु भ्रष्टाचार भएको भएछ। यो कति डर लाग्दो छ मान्छेलाई। यसले झुट बनाएको छ, बेइमान बनाएको छ, अविश्वसनीय बनाएको छ। भ्रष्टाचार नगर्नेले गर्दिनँ भन्यो भने त्योभन्दा अलि चर्को स्वरमा गर्नेले भन्छ म झन् गर्दिनँ। भ्रष्टाचार विरोधीले शून्य सहनशीलता भन्यो भने भ्रष्टाचार गर्नेले झन् ठुलो शून्य सहनशीलता भन्छ। समस्या यहाँ भयो। यो सजिलो छैन। एउटा सानो डन्डीफोर निस्कियो अनुहारमा भने पनि देखिन्छ, ठुल्ठुलो भ्रष्टाचार पनि देख्न गाह्रो, पत्ता लगाउन मुस्किल। यसकारण समाजको रोग भएको छ। मान्छे सचेत प्राणी हो, बुद्धि छ, बुद्धिलाई कुठाउँमा प्रयोग गर्छ र चलाखी साथ भ्रष्टाचार गर्छ, त्यसकारण गाह्रो पर्छ। यदि मान्छे मूर्ख भइदिएको भए भ्रष्टाचार फ्याट्टै पत्ता लाग्थ्यो, किन तरिका मिलाउन जान्दैन थियो नि। मूर्ख पनि छैन, बाटो छ, बुद्धि छ, बुद्धि प्रयोग गर्छ कुठाउँमा र भ्रष्टाचार गर्छ, समाजलाई दुःख हुन्छ। तर यो गम्भीर समस्या हामी दुनियाँबाट समाप्त पार्छौँ र मानव जातिलाई आत्मअनुशासित, कानुनको स्वपरिपालना गर्ने र अरू बन्धन, बाहिरी बन्धनहरूले होइन, आफूलाई आफूभित्रका बन्धनहरूले बाँध्नु।
मान्छेलाई मान्छेका सामाजिक बन्धनहरू हुन्छन्, बाचा बन्धन हुन्छन्, धार्मिक बन्धन हुन्छन्, नैतिक बन्धन हुन्छन्, कर्तव्यका बन्धन हुन्छन्, जिम्मेवारीका बन्धन हुन्छन्, अभिभारका बन्धन हुन्छन्। यस्ता इमानका बन्धन, नैतिकताका बन्धनहरूबाट आफै बाँधित स्थितिको चेतनामा मान्छे नपुग्दासम्म वा नपुर्याउँदासम्म भ्रष्टाचार नियन्त्रण सजिलो कुरो होइन।
प्रधानमन्त्री ओलीले नैतिक बन्धन, कर्तव्यको बन्धनभित्र पारेर भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीले भ्रष्टाचार नियन्त्रण गर्न व्यक्ति, परिवार, समाज, राष्ट्र र सिङ्गो अन्तर्राष्ट्रिय समुदाय नै एक ढिक्का हुनुपर्ने आवश्यकता औँल्याउनुभयो।
र भ्रष्टाचारले सरकारी संयन्त्रप्रतिको जनताको विश्वास डगमगाउँछ, समाजमा अशान्ति तीव्र बनाउँछ, विचलन र विकृति बढ्दै गई अन्ततः अस्थिरता निम्त्याउँछ। यसरी भ्रष्टाचार विकास, सुसंस्कृति, सुशासन र न्याय विरोधी कुकृत्य भएकाले यसलाई न्यूनीकरण गर्न, उन्मूलन गर्न र सधैँका लागि परास्त गर्न व्यक्ति, परिवार, समाज, राष्ट्र र सिङ्गो अन्तर्राष्ट्रिय जगत एक ढिक्का हुन अपरिहार्य छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष मनाउँदै आएको छ।